के गरे यिनीहरूले?
1 2 3।
अब हाम्रो ढुङ्गा झारेर सोलिङ गर्ने काम हुन्छ। सबै साथीहरू हामी यहाँ जम्मा छौँ। अब सबै साथीहरू यहीँ जम्मा छौँ। अब ढुङ्गा झार्ने, जिपले बोक्ने, आफ्नो जिपले बोक्ने, अब बनाउने बाटो।
हामीले यस्तो उचाल्छु भन्छ।
एक दुई तिन।
धेरै त हुनु फेरि। भयो क्या अब? यहाँ भएको अरू यार अर्को।
कतिको म
पहिला नि छेच्याउँ। मेरो धान गोरु भएको।
धान गोरु
गुड आफ्टरनुन सबैजनालाई। हाम्रो यो बर्गियारी योभन्दा अगाडि मैले 3 दिन अगाडि एउटा भिडियो पोस्ट गरेको थिएँ। हाम्रो बाटोको अवस्था यस्तो दर्दनाक अवस्था थियो कि त्यो संसारभरको जति पनि श्रद्धेय हाम्रो शुभचिन्तकले हेर्नुभयो, उहाँहरूको सबैको प्रार्थना थियो कि यो बाटो तुरुन्तै मर्मत सम्भार होस्, तुरुन्तै यसले निकास पाओस् भन्ने थियो। अब यो भिडियो सम्बन्धित हाम्रो स्थानीय निकायले हेर्नु भएको छ, हाम्रो सबै सरकारहरूले हेर्नु भएको छ। त्यो मध्येमा पनि अब हामी फुर्सदको समयमा अहिले हामी शनिबारको दिन हाम्रो सबैले माया गरेको क्लब जन एकता युवा परिवारको आज शनिबारको दिन हाम्रो बैठक पनि थियो। त्यही बैठकले हामीले के गर्यौँ भने हाम्रो यो चाडबाड विशेष र हाम्रो जुन दुर्घटना छ त्यसलाई तुरुन्तै न्यूनीकरण गर्नुपर्छ भन्ने हेतुले हामीले जन एकता युवा परिवारको पहलमा र हाम्रो सबै सहकार्य गर्दै आज तुरुन्तै जहाँ जहाँ खतरनाक अवस्था छ, जहाँ जहाँ तुरुन्तै हामीले रोडलाई, सडकलाई हामीले मर्मत सम्भार गर्नुपर्ने जति सकिन्छ हामीले त्यति गरौँ भन्ने हिसाबले हामीले आज फेरि हाम्रो आफ्नो लगभग ढलानभन्दा माथि हाम्रो तल जाम्रे डाँडाभन्दा माथिबाट सुरु गरेर बिचबिचमा हामी बनाउँदैछौँ, हेर्दैछौँ कहाँसम्म बनाउँछौँ हामीले आज। सम्भवतः आज हामी सम्भावित दुर्घटना हुने सम्भावित सबै क्षेत्रहरू हामी पुरा गर्छौँ। हामी सबैजना मिलेर आज हाम्रो सडकलाई जति हुन्छ, जति सकिन्छ दुर्घटना न्यूनीकरण गरौँ भनेर हामीले यसरी लागि परेका छौँ। र हामी जन एकता युवा परिवारको लगभग आज धेरैभन्दा धेरै साथीहरू सहभागी छौँ हामी। सबैजनालाई धन्यवाद छ। र सबै हाम्रो महान चेलीहरू, हजुर अस्ति बाटो देखेर कति डराउनु भएको थियो, अब चाहिँ त्यो अवस्था हाम्रो जन एकता युवा परिवारले र ढापुक निवासी हामी विशेष गरी ढापुक बस्ने श्रद्धेय हामी शुभचिन्तकहरू आज यो रोडमा खटिएका छौँ। सब हजुरहरू तिजमा आउँदा आनन्दले आउन पाउनुहुन्छ। त्यति आनन्दले त नभनौँ, ढलानमा हिँड्न जस्तै त पाउनुहुन्न, तर जे होस् अस्तिको अवस्थादेखि हजुर धेरै सुधारिएर हिँड्न पाउनुहुन्छ। हामीले ठाउँ ठाउँमा जहाँ जहाँ खाडल छ आफ्नै गाडी प्रयोग गरेर, आफ्नै गाउँमा चल्ने महेन्द्र जीप प्रयोग गरेर हामीले यसरी ढुङ्गा झारेका छौँ। र यसरी नै हामीले ठाउँ ठाउँमा सम्भावित दुर्घटना हुने र अति अप्ठ्यारो भएको ठाउँमा हामीले मर्मत सम्भार गर्दैछौँ। हाम्रो जिपले आफैले ढुङ्गा बोकेर हामी यसरी झार्दै झार्दै गर्दैछौँ।
मैले यहाँबाट फालिदिन्छ र।
यति भइसक्यो त, यसलाई हल्का उस गरिदियो भने बाइक त अब त जति पनि जान्छ। यति यो ढुङ्गाले अब यता स्लिप, यति यो ढुङ्गा के भयो?
अझ यहाँ फेरि।
जनएकता युवा परिवारका सबै सक्रिय साथीहरू अन्त धेरैभन्दा धेरैको सहभागी छ हाम्रो। अब किनकि आफ्नो आफ्नो ठाउँको सुरक्षा यो आफ्नो हाम्रो जिम्मेवारी कर्तव्य पनि हो। एक हिसाबले हामीले त्यो निभाएका पनि छौँ। त्यो अर्थमा होइन कि हामीले पुरै व्यवस्था गरेका छौँ भन्ने, तर पनि कहीँ कदाचित हाम्रो सरकारवालाहरूको आँखा नपुगेकै हो यो बाटोमा। हामीले सबैलाई मन्त्री बनायौँ, सबै मन्त्री बन्नुभयो, हामीले अमूल्य मत दियौँ, तर यो बाटो आज 25 भन्दा बढी 30औँ वर्ष हुँदैसम्म जेनका तेन अवस्था हुनु भनेको अत्यन्तै दुःखनीय कुरा छ। त्यसैले अब पक्कै पनि हामी आशा गरौँ यो बाटोले छिट्टै पनि निकास पाउनेछ। हाम्रो काम अब यसरी टक्क ढुङ्गा तछाएर लिक बनाएका छौँ। अब भने पक्कै पनि सुरक्षित तरिकाले आज शनिबारले मौसमले पनि हामीलाई साथ दियो र अत्यन्तै महत्त्वपूर्ण निर्णय गर्दै हामी यो ठाउँमा आइपुग्यौँ र यतिसम्म बाटो मर्मत सम्भार भइरहेको छ। हामी तल हाम्रो जहाँ स्कुलभन्दा माथिबाट अलिक बढी एकदमै बाटोको अवस्था बिग्रेको थियो, हामी माथि स्कुलबाट माथि लिएर माथिसम्मै बाटो हाम्रो मर्मत सम्भारको काम जनएकता युवा परिवार एकदमै 2055 सालमा स्थापित हाम्रो अतुलनीय गौरवमय संस्था हो। यसको विधिवत स्थापना 2055 सालमा भएदेखि यहाँ आइँदासम्म धेरै विकास निर्माणका काम, समाजसेवाका काम गर्दै आइरहेको छ र आज हामीले अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आज बाटो सफा र सम्भावित दुर्घटना हुने ठाउँमा मर्मत सम्भार गरिरहेका छौँ।
यताबाट पनि लिक हुन्छ क्या झन् केही होइन।
यसको ढुङ्गा हुन्छ माथिको खालि।
टेन्सन छ नि दाइको ल।
सक्छ क्या म यहाँ त नि मलाई पोखरा मलाई त म त्यो सलिड पनि
ल मिल त नि काम त गर्छ के सन्तोष त्यसले हाल्छ तपाईँ।
एकदम रेड भइराखेको छ।
चित्र बढी
हाम्रो अशोकले मजाले खन्दैछन्, हाम्रो आशु भाइ नि खनेर भर्खरै बसे।
यो नहुँदा कति ठुलो
अब कुशल कुशल चालक पनि हुँदैछन् हाम्रो अशोक।
अब सबै हेर हेर है।
अस्ति अत्यन्तै डेन्जर खतरनाक अवस्थाको गाडी निकाल्ने हाम्रो अशोक नै हो।
गाडी चालक कति सम्मान हुन्छ।
हाम्रो प्रसाद हाम्रो असल चालक पनि वालिङ टु पोखराको गुरुजी साहब पनि हो। हामी एक ठाउँमा सिद्धाएर अब माथि माथि मर्मत गर्दै गर्दै जाँदैछौँ। सबैजना कोही तल हुनुहुन्छ, कोही माथि हुनुहुन्छ। हामी यसरी नै बाँडिएर गरिरहेका छौँ। एउटा गाडी तल गएको छ हाम्रो ढुङ्गा लिनको लागि।
प्रेरणा त्यो छैन यो झन्।
म गाडी ढुङ्गा लिएर आयो। अब सट्टै यही खाल्डोमा हाल्ने हो। अब यही खाल्डोमा ढुङ्गा हाल्ने हो। अब हामीले ढुङ्गा लिएर आएको हाम्रो गाडी हो।
ल ल, पहिला पानी खाउँछ।
म एकातमा महान बल छ। ए अब सर र साथीहरू अब यसरी बसेर ढुङ्गा पास गर्दैछन्।
ए
हुन्छ, नमस्ते हजुर। यति बेला हामीसँग जन एकता युवा परिवारका भर्खर मात्र निर्वाचित जन एकता युवा परिवारका अध्यक्ष विजय कुमार गुरुङ हुनुहुन्छ। जन एकता युवाहरूको पहिलो बोर्ड बैठकबाट अत्यन्त महत्त्वपूर्ण निर्णय गरेर हामी बाटो सफा गर्दैछौँ। योभन्दा अगाडिका हाम्रा भूपू अध्यक्षहरू पनि हुनुहुन्छ। जन एकता युवा परिवारका अध्यक्ष विजय गुरुङले सबै क्लबको साथी स्थानीय निकायलाई के भन्न चाहनुहुन्छ विजय गुरुङजी?
सर्वप्रथम म मेरा जति नै क्लबका साथीहरू छन् एकदम सक्रिय रूपमा लागिराख्नु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यति गर्दा पनि साथीहरूले एउटा अनुरोधमा एउटा प्रस्ताव ल्याएको थियौँ हामीले। आज शनिबारको दिन हाम्रो 11 बजीको बोर्ड बैठकमा हामीले एउटा प्रस्तावमा यो सडक एकदम कमजोर नाजुक अवस्थामा हो क्या, पहिरो पनि गइरहेको छ, यहाँबाट पहिरो गइरहेकोमा एकदम दुर्घटना हुने जोखिम अवस्थामा हुने भएको यो सडकलाई हामीले कसरी के गर्न सकिन्छ भनेर आज प्रस्तावमा राखेको थियौँ। त्यही प्रस्ताव अनुरूप हामीले के गरेछौँ, सबै साथीहरूलाई समेटेर क्लबका सक्रिय सबै जति नै हुन्छ पूर्व अध्यक्षहरू हुनुहुन्छ उहाँलाई नै समेटेर हामीले निर्णय गऱ्यौँ। निर्णय अनुरूप नै हामीले यो काम गरिरहेको छौँ। जति नै यसमा खटिनु भएको छ सम्पूर्ण क्लबका सक्रिय मित्रहरू र पूर्व अध्यक्षज्यूहरू लगायत अरू पनि समाजसेवीहरू हुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र स्थानीय अब यो बाटो झन्डै झन्डै हाम्रो एकदम हाम्रो यो सुन्नमा आएको हामीले यो हाम्रो परपूर्वको बाजेहरूले खनेको बाटो हुन्छ, यो एकदम पुरानो बाटो हो। त्यही पनि हाम्रो यो पुरानो बाटो, यो बाटोलाई हामीले के गर्न सकिरहेको छैनौँ। हाम्रो अलि स्थानीय सरकारदेखि हाम्रो सङ्घीय सरकारमा हामीले धेरै उसहरू नेताहरूलाई के भन्छ अरे भोट गरेर हामीले चुनेर पठाएको छौँ। उहाँहरूको यसमा पनि नजर जाओस् भन्न चाहन्छु। र उहाँ हामीले गरेको, हामीले गरिदिने, उहाँलाई जिताउने काम हामीले गरिदियौँ। अब उहाँहरूले हामीप्रति गरिदिने उत्तरदायित्व उहाँले पक्कै पनि गर्नुहुन्छ। उहाँको आँखा जसरी पर्नेछ भन्ने अपेक्षा राख्दछु।